एमसीसी को दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ रिसाएर। यतातिर साथीहरू, पूर्वतिरका साथीहरू, अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ न सबैले, welcome छ। नाच चाहिने कुदिने हुन्छ है। अनि एक महिना पनि एउटा चाहिँ कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने, म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ, 3टा मन्त्रालय पाएँ भनेर उसले पछि बोल्नु गर्छ। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ। एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई पनि धोका दियो अरे भन्छ। यता माङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता श्रम सांस्कृतिक welcome छ होइन। धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ है। ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब यो विरोध भन्नुहुन्छ कतिले चाहिँ फेसबुकमा होइन, तर भएको कुरा त गर्नु पर्यो नि, मैले गर्नु परेन। यहाँ सबै कुरा म तपाईँलाई ढाँटेर जानु आएको होइन म है, साँचो कुरा गर्छु, साँचो कुरा गर्नुहोस्। अनि त्यसरी ठाउँको ठाउँ तपाईँको चाहिँ ढाँट्ने मान्छे यहाँ ढाँट्दैछ, बेलबारी पुगेर ढाँटिसक्छ। त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है। त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्डाएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दैछु म, खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस् आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले तपाईँले सही र गलत बीचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु। हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ, बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसपालि। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई हार्दिक धन्यवाद छ। अल्छी लाग्यो? अल्छी नमानिदिनु होला। केही कुराहरू सबैलाई मैले भनेर जानुपर्छ, केही कुराहरू सबैलाई मैले सुनाएर जानुपर्छ। तपाईँहरूबाट पनि मेरो कुरा अनुमोदन गराउनु पनि छ होइन। सहीको पक्षमा जान्छौँ कि गलतको पक्षमा जान्छौँ यसपालि? हो। अब यसपालि थुप्रैले भन्छ मलाई फेसबुकमा गाली गरेको गरेकै गाली गरे, गाली गर्नेहरूलाई चाहिँ पैसा दिँदो रहेछ क्या। विदेशी प्रभुलाई हजुर भनेर ढोगेको छ नि त, रास पैसा छ। अनि मलाई एउटा कमेन्टमा गाली गरे बापत उसलाई पैसा आउँदो रहेछ। बिहानदेखि बेलुकासम्म गाली गर्छन्। कस्ता मान्छेले गाली गर्छन् भन्दाखेरि यो देश बेचिएर जाओस्, सकिएर जाओस्, नासिएर जाओस्, मासिएर जाओस् होइन। भ्रष्टाचार गरेर मेरो नेताले माथि यत्रो भत्काउँछ अनि अलिकति मलाई दिन्छ, त्यसको छेस्का थापेर म खान्छु, केटाकेटी पढाउँछु भन्ने खालको मान्छेहरू रहेछ। अलि हाँसौँ, अलि हाँसौँ, यतातिर पनि हाँसौँ, नचाहिने है। म एउटा प्रश्न राख्न चाहन्छु, धेरैले मलाई गाली गर्नु भएको छ, म एउटा प्रश्न राख्न चाहन्छु। एउटा प्रश्न मैले राखेको छु इनफ्याक्ट, कुलमान घिसिङ, रबि लामिछाने र बालेन शाह, यो तिनटा मिलेर अहिले एउटा गठबन्धन गाँठोबन्धन के बनाउनु भएको छ होइन। म उहाँहरूलाई चुनौती दिन्छु।
एउटा कार्यक्रम राखेर एमसीसी को विरुद्धमा मै जस्तो खड्किएर देखाउनु, राष्ट्रघाती सन्धि एमसीसी को विरुद्धमा हैन, 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको छैन अनेक परीको तपाईँको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो म। 85 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म है। तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन हैन, 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म कराउनु पर्दैन, मात्र एउटा कार्यक्रममा एमसीसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनैजनाले भाषण गरेर देखाउनु, अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कङ्ग्रेस त्यो के के जति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई जुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है। अब नेपाली समाज झुकिन सक्ने एउटै तपाईँको कुरा छ कि त श्रम संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने यहीको दुविधा छ है। त्यसो हुँदाखेरि चाहिँ म भन्न चाहन्छु, घन्टी पक्रेर चुनाव लड्ने मान्छेहरूले एमसीसी राम्रो छ भनेर अनेक परीको तपाईँको छैन दलाली गरेको सुन्यौँ हामीले है। ल ठिक छ, हिजो के सुनियो सुनियो, ल एक ठाउँ छोडिदिउँ। अब उपरान्त भविष्यमा तपाईँहरूले एउटा कार्यक्रम राखेर एमसीसी को विरुद्धमा मैले जसरी आगो उकालेको छु त्यसरी नै आगो उकालेर देखाउनु है। त्यो एमसीसी पास गर्ने एमाले कङ्ग्रेस त्यो नेपाली पार्टी के के भन्नेहरूसँग कुरै गर्नु छैन, उनीहरू त तपाईँको हो नै हो। विदेशीलाई जुत्तै जुत्ता चाहिँदो रहेछ। पुराना दलहरू पुरानो जुत्ता फाट्यो, नयाँ जुत्ता उनीहरूले लिएको छ। तर हर्क साम्पाङ विदेशीको जुत्ता होइन, नेपाली जनताको भावना, चाहना र आवश्यकताको वास्तविक मुद्दा हो म है, वास्तविक मुद्दा हो। हामी विदेशीको जुत्ता होइन, नेपालीको भावना अनुसारको चाहना र आवश्यकता अनुसारको वास्तविक मुद्दा हो यो है। पुराना दलहरू विदेशीको पुरानो पुरानो जुत्ता फाट्यो, च्यातेपछि नयाँ फेरेको मात्रै है। नझोकिन्नु होला, नझोकिन्नु होला। खुलेआम मैले च्यालेन्ज दिएको छु, ल यो मेरो कुरालाई काटेर देखाउ त, गठबन्धन गाँठोबन्धन गर्नेहरूले यो कुरालाई काटेर देखाउनका लागि तपाईँको साइबर स्याल प्रयोग नगर्नु। तपाईँ आफैले आम सभामा मैले जस्तो गर्देर भन्नु, 3 करोड नेपालीलाई भन्नु, यो माटोको पक्षमा हो या तपाईँ विदेशी पक्षमा हो है। मैले अघि के भने, राजनीतिको सबभन्दा ठुलो चुरो, सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो उद्देश्य भनेको यो देशको रक्षा हो है। यो देशको रक्षा हो। यो देशको रक्षा गर्ने नगर्ने भन्ने एजेन्डा सबैभन्दा ठुलो एजेन्डा हो। एउटा बाटो बनाइदिन्छु, एउटा पुल भवन बनाइदिन्छु भनेर हुँदैन। हामीलाई समृद्धि चाहिएको छ, सुख चाहिएको छ, तर स्वाधीनता सहितको सुख चाहिएको छ, नेपाली सुख चाहिएको छ, विदेशी सुख हाम्रो देशभित्र हुँदैन है। आफ्नो स्वाधीनतालाई भत्काएर, आफ्नो स्वाधीनतालाई बेचेर हामी कुनै पनि हालतमा सम्झौता गर्ने छैनौँ है। सुनको पिँजडामा बस्ने सुगा होइन नेपाली है। पिँजडा हो नि त, पिँजडा त होइन, सुनको हो तर पिँजडा हो, मैले भनेको छु नि। त्यो किसिमले चाहिँ हामी बस्न चाहँदैनौँ। हामी स्वतन्त्र भएर उड्न चाहन्छौँ, हामी सार्वभौम भएर बाँच्न चाहन्छौँ। त्यो शिर जहिले पनि उच्च हुनुपर्छ नेपालीको। त्यो शिर होइन जुन शिर चाहिँ तपाईँको विदेशीको अगाडि झुकिरहेको छ आज। यो स्वाभिमानको कुरा हो। श्रम संस्कृति भन्ने बित्तिकै खालि बेल्चा र गैँती बोक्ने रहेछ। किन बेल्चा र गैँती बोक्नु पर्यो हामीले भन्दाखेरि तपाईँ हामीले आफ्नै माटोमा श्रम नगरिकन समृद्धि कहाँबाट हुन्छ? तपाईँ हाम्रो बारी र खेतमा हामीले अन्न नछरिकन कहाँबाट ल्याएको खाने? अनि ठुल्ठुलो गफ गरेर आकाशतिर हेरेर हुन्छ हामीले? त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्ने र श्रमिकलाई, श्रम गर्ने कल्चरलाई, श्रम गर्ने संस्कृतिलाई सम्मान गर्न चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो श्रम संस्कृति हौँ, हामी त्यो माटोवादी हौँ, हामी त्यो तपाईँको छ नि हामी काम गर्ने मान्छे हौँ। तपाईँहरू काम गर्ने मान्छे बन्न चाहनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस्। अत्यन्तै खुसी लाग्यो, कति राम्रो देखिएको।
है। यो दुईटा हातले तपाईको पेटको लागि मात्रै काम नगरोस्, यो देशको लागि पनि काम गरोस् ल। हो, म मर्दा कोही मलामी आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने मेरो गीत सुन्नु भएको छ? हो, म तपाईलाई यो देश बनाउनका लागि बोलाइरहेको छु, मेरो लागि होइन, होइन। यो देश मेरो मात्रै हो र? यो देश जति मेरो हो उति तिम्रो पनि, बेथितिले तिमीलाई पनि पिरोलेको छ नि, अभावले तिमीलाई पनि सताएको छ नि। म लड्दा भो थाम्न मलाई सहारा मलाई दिनु पर्दैन, देश उठाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल। म मर्दा भो मलामी कोही आउनु पर्दैन, हर्क साम्पाङ भोलि मर्दा कोही मलामी नआउनु है। तर यो देश बनाउन बोलाइराखेको छु मैले, यो देश बचाउन बोलाइरहेको छु। यो देश बनाउन र बचाउन मलाई सघाउनुहुन्छ तपाईँले? हो, तपाईँले सघाउनुपर्छ, किनभने यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति तिम्रो हो उति मेरो पनि। बेथितिले अभावले हामी सबैलाई सताएको छ नि। त्यो बेथिति र त्यो अभावको विरुद्धमा हामी अब तपाईँको सचेत भएर चेतना र पसिना यो दुईटै कुराको क्रान्ति गर्नेछौँ। त्यो दुईटै कुराको क्रान्तिको अभियान हो श्रम संस्कृतिको अभियान। म यो अभियानमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्दै निम्तो गर्न चाहन्छु। तपाईँहरूलाई बोलाउन म आएको छु। तपाईँहरू आउन चाहनुहुन्छ? हो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू मैले राख्न चाहन्न है, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। श्रम संस्कृति यो देशलाई बचाउन चाहन्छ सुरुमा है। आदरणीय जेनजीहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्। कति जेनजीलाई ए यो यता जाने उता जाने भनेको छ, यस्तो भनेको छ, अरू मान्छेले तपाईँहरूको हितको बारेमा सोचेको छैन। हामी सोच्छौँ जेनजीको हितको बारेमा। हाम्रो श्रम संस्कृतिले चुनाव चिन्ह माटोमा अत्याधिक बहुमत लिएर जित्छ कि जित्दैन? त्यो जितिसकेपछि सरकार चलाउँदाखेरि जेनजीको आयोग गठन गर्छौँ हामी। हर्क साम्पाङले बोलेको कुरा रेकर्ड गरेर राख्नु है। कुनै पार्टीले त्यो तपाईँको चाहिँ नि सोचेन। हर्क साम्पाङले जेनजीको त्यो बिजोग देख्दाखेरि कपाल खौरेर दुःख बोक्यो, बोक्यो कि बोकेन? अझै पनि राम्रोसँग पलाइसकेको छैन। बुढो भयो कि के हो, पहिला त छिटो छिटो पलाउँथ्यो होइन, अझै राम्रो पलाइसकेको छैन। यो देशमा कुनै जनप्रतिनिधिले जेनजीको अन्त्येष्टि हुँदाखेरि दुःख बोक्यो? बोक्यो? अहिले प्रधानमन्त्री बन्छु भनेर जेनजीलाई ल है आन्दोलनमा जाऊ है भनेर 75 जना मान्छे मार्ने, सिंहदरबार जलाउने, जलाउन लाउने, त्यो खालको तपाईँको वातावरण क्रिएट गरिदिने, प्रहरी साथीहरूलाई पनि तपाईँको तानेर लगारी लगारी कुटेर मारेको स्थितिसम्म पुर्याउने मान्छेले हार्दिक श्रद्धाञ्जली भनेर हार्दिक श्रद्धाञ्जली त धेरै लामो हो, आरइपी रिप भन्ने लेख्यो है। जेनजी मर्दाखेरि दुःख बोक्ने मान्छे हो म, बुझ्नुभयो नि। जेनजीको स्मारक बनाउँदैछु धरानमा मैले, भ्रममा नपर्नुहोस् होइन। जति माया म यो देशलाई गर्छु नि सायदै कसैले गर्छ होला है, सायदै कसैले गर्छ होला। यो देशको मायामा भाव विह्वल भएर 1000 भन्दा धेरै त मेरो गीत छ। यो हाम्रो धरती हाम्रो आकाश एकछिन गाउने यो सबै मेरो गीतै गीत हो होइन है। त्यो देशको माया होला होइन। देशको माया नलाग्ने मान्छेले देशको गीत लेख्न सक्छ? हुँदैन। हो, जेनजीलाई मिसलिड गर्ने मान्छेहरू थुप्रै छन्। म भन्छु never be misused, never be misled. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तमाम मजदुरहरूको कुरा गर्छु म यहाँ। मजदुरहरूको आवाज उठाउने कुनै अरू पार्टी छैन। आफूलाई सर्वहाराको पार्टी भन्ने, आफूलाई के को पार्टी भन्ने, अनि बिना स्रोतको सम्पत्ति जोडेर 5वटा घर बनाउने मान्छेले तपाईँको हित चाहेको हुन्छ? नचाहिने कुरा है। हामी उठाउँछौँ मजदुरको हितको कुरा, हाम्रो एजेन्डामा छ है।
म पनि आखिरीमा एउटा मजदुरै हुँ। मैले जति पसिना बगाएको छु त्यति सायदै कुनै मजदुरले पसिना बगाएको होला। हामी उठाउँछौँ किसानको कुरा है, सायदै कुनै किसानले हर्क साम्पाङ जति पसिना बगाएको होला, मैले त्यति पसिना बगाएर हिँडेको मान्छे हो। म जस्तो मान्छे देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नु सुशासन कस्तो हुन्छ। एक रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर पाथी भराएर सालपा सिलिचुङमा कसम खानु जाने मान्छे हो म। अरूले खाएर देखाओस् है, त्यो आफूलाई प्रधानमन्त्री हो भनेर फेसबुकबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरोस् देखाओस्, सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँहरूलाई मन नपर्न सक्ला एकछिनको लागि ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, हर्क साम्पाङलाई भोट दिनु, के अरे हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी टालाटुली बटुली यति यो तैँले यो मन्त्रालय लैजा, तैँले यो गर, फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र श्रम संस्कृति, त्यति शुद्ध मान्छे र बुद्ध मनको मान्छे हर्क साम्पाङले सुरु गरेको पार्टी हो। मलाई हेरेर भोट दिनुहोस्। हामीलाई बहुमतको सरकार दिएर हामीले तपाईँको जीवनमा महसुस हुने परिवर्तन ल्याउने गरी काम गरेनौँ भने म यो देशको माटोको कसम, यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर देश छोडिदिन्छु है। हो, यतिको प्रतिबद्धता पनि त्यो तपाईँको छैन। अहिलेको गाँठो बन्धन कि के के भन्नेहरूले दिनुपर्छ। 3 करोड नेपालीको अगाडि दिनुपर्छ यहाँ है। साइबर स्याल लगाएर फ्याउ फ्याउ गर्न लगाएर हुँदैन, तपाईँहरूको मुखबाट सुन्न चाहन्छु। दम छ भने एक्लै एक्लै लडौँ न, एक्लै एक्लै लडौँ है। गाँठो बन्धन कि गठबन्धन, 16वटाको गाँठे बन्धन, 3-4वटाको गाँठो बन्धन, गाँठे बन्धन, यस्ता नाथे हुतियाराहरू। दम छ भने, तपाईँको विचार छ भने, तपाईँ पक्का राजनीति गर्न आएको छ भने एक्लै एक्लै भिडौँ त ल, एक्लै एक्लै भिडौँ है। हामी त्यस्ता विदेशी दलाल, विदेशी पैसाबाट पालित पोषितसँग गठबन्धन गर्दैनौँ। हामी गठबन्धन गर्छौँ पथरीका न्याय तपाईँको छैन प्रेमी जनताहरूसँग गठबन्धन गर्छौँ, सम्पूर्ण नेपाली जनतासँग हामी गठबन्धन गर्छौँ अनि चुनाव लड्छौँ। त्यो चिज हो, ख्याल ठट्टा छैन। उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूले, मैले राष्ट्रिय मिडियालाई भनेको छु, कुनै दिन एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, अहिलेको नयाँ गाँठो बन्धनको जो आए पनि हुन्छ होइन, कुलमान आए पनि हुन्छ, रवि लामिछाने आए पनि हुन्छ, बालेन आए पनि हुन्छ, जो आए पनि हुन्छ। हर्क साम्पाङको हो, ए श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि तर बोलाउन नछोड्नु। अनि बात मारौँ त्यहाँ है, पुरा नेपाली जनताले थाहा पाउने गरी बात मारौँ लाइभ। भिजन कसको रहेछ, भिजन कसको रहेछ हेरौँ। नेपाली जनतालाई खालि तपाईँको छैन मतदाताको रूपमा, भोटर ब्याङ्कको रूपमा प्रयोग गर्ने फटाहरू।